र अहिले तपाईँहरूले यहाँ 50। हजुर।
Hello guys, welcome to new video. आज चाहिँ हामी बाटुली पोखरी जान लाग्यो। अब मेरो यहाँ ह्यान्डसम ह्यान्डसम भोला दाई पनि यहाँ आइसकेको छ होइन। अब यो भोला दाई र म चाहिँ अब टक्क लाएर होइन, हामी चाहिँ बाटुली पोखरी जान्छौँ।
को बस्दिन्छु भन्न।
यो भिडियो चाहिँ अब लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दै हामी यो भिडियोलाई अगाडि पनि बढाउँ र हामी पनि यहाँबाट निस्किन्छौँ।
ल्याइहाल्नु।
ल गाइस, हामी चाहिँ यहाँबाट निस्किन लाग्यो।
सामान प्याक गर्ने।
अब सामान प्याक गऱ्यो होइन, यो सामान नि हाल्यो हामीलाई चाहिने सामान चाहिँ। त्यो अलिअलि रल बल छुट्यो भने केही फरक पर्दैन। मेन मेन चाहिने चाहिँ निस्किसक्यो होइन। अब हामी यहाँबाट निस्किन्छौँ। त्यही हो, हाम्रो ह्यान्डसम ह्यान्डसम भोला दाइ पनि पुरै छोसो लाएर आइरह। अब यहाँबाट निस्केको अब त्यही हो, पुरै भिडियो त देखाउनु नपाउँला तर छोटो छोटो भए पनि देखाउने छौँ भन्दै यहाँबाट हामी निस्किन्छौँ अब है त। गाइज फाइनली हामी चाहिँ बाटुली ताल आइपुग्यो। बाटुली तालको मेन गेटमा छौँ। अहिले चाहिँ हामी पानी सानी किन्न आएको। त्यत्रो भिडियो बनायो होला भनेको म एउटा भिडियो बनाउँदा सबै फोटो मात्रै खिचेर आइरहेको रहेछ। त्यत्तिको बोल्दो एउटा भिडियो नबनाएर रहेछ। यहाँ आएपछि बल्ल बल्ल सिकाएर बल्ल बनाएको थियो, अलिअलि बनाएको थिएँ क्या अरे, त्यो देखाउँछु म होइन। अहिले चाहिँ हामी पानी लिन आएको। ल गाइस, अब हामी यहाँबाट छिर्छौँ। पानी सानी लियौँ हामीले है। अब अरू त धेरै केही नै खाइन्न होइन, अब खाना खाएर आएको मैले त, त्यही भएर चाहिँ अब पानी मात्रै लिएर जाँदैछौँ। हाम्रो भोला दाइले चाहिँ भोला नै बोकेर हिँड्छ होला। अब म चाहिँ पानी सानी मात्रै बोकेर जान्छ, अब त्यही हो, अरू त केही नै खाइन्न। अब हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ। हुन त अघि नै प्रवेश गरेर साधन राख्नलाई चाहिँ साधन चाहिँ उता साइडमा राखेको छौँ। त्यही हो, यहाँको दृश्य चाहिँ यही हो। गैँडा गाइस, गैँडा।
ल सामान।
बाघ देखाइहाल्यो नि होइन। फोटो म्या के को अडियो।
सामान।
ओइ गाइस, यही हो।
भिडियो पोस्ट गरेर 50 लाइक आउँछ नसोध्नु।
50 लाइक चाहिएन क्या मलाई, भिडियो हेर्दै मात्रै पनि पुग्छ, लाइकै चाहिन्छ नि छैन।
राम्रो भयो नि त, चुटेको प्लास्टिक जस्तो बोकेर हिँड्छ। छ त।
कताबाट जाने ल भन्नु?
यता जाउँ न भाइ, मेन मेन ठाउँमा जाने नि।
पहिला त भित्रै बाइक लिएर जानु पाउँथ्यो, अहिले त त्यहीँ राख्दो रहेछ।
बोक्नु प्याक भएको भाउबाट होइन,
पहिला हामी पहिला पहिला आउने बेलामा त भित्रै लान्थ्यो कि।
भोक लाग्ने जाने।
गाइस अरू त त्यस्तै हो, खाजाको व्यवस्था त त्यस्तै हो। गाइस हामी भित्र जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
यहाँ पुग्नु ठिक थियो, नजिक पनि थियो।
हँ? त्यहाँ खासै त केही छैन क्या।
तर प्रायः मान्छेले उता भन्छ नि बाटो पोखरी हो कि हो त्यहीँ हो भने।
अँ मेन यो हो क्या खास। अर्को पनि ठाउँ थियो, अहिले जाने बेला चाहिँ देखाउँछु।
कति टाढा यार, म त हिँड्न सक्दैन होला यार।
अघि चाहिँ हाम्रो भिडियो, मैले भिडियो बनाउनलाई हाम्रो भोला दाइलाई दिएको थिएँ होइन। अब भिडियो चाहिँ त्यस्तै हो, फोटो चाहिँ खिच्दै आएर रहेछ, त्यो फोटो पनि म हालिदिन्छु। फोटोहरू पुरै कस्तो कस्तो खिचाएर रहेछ पोज पोजमा होइन, सब हालिदिन्छु म।
के यता कता ठाउँ
जताबाट पनि जानु मिल्यो कि। अब तपाईँ कुन साइडमा, ऊ त्यता साइडमा जान नि मिल्यो, यता जान नि मिल्यो।
मेन ठाउँ जाने कि मेन ठाउँ?
मेन त अगाडि हो नि, त्यहाँनिर ऊ त्यो कटोर छ क्या।
ए उहाँ त्यो हो।
अब यत्रो ठुलो ताल छ, अब कस्तो कता हो भनेर भन्नु होइन, तालै ठुलो छ।
मान्छे त्यो मान्छे त्यस्तो त्यत्रो धेरै आयो, उनीहरू आफ्नो तालले हिँडिरहेको, कहाँ उनीहरूको पछि पछि लाएर हिँड्ने त।
यसो ठाउँ त गर्लफ्रेन्ड हेर्नु पर्ने है। गर्लफ्रेन्ड ल्याएर त्यो खाइदिन्छ नि, जुस खान गाह्रो रहेछ।
तपाईँलाई त के गाह्रो हो र भने कि हाम्रो भोला दाइलाई गाह्रो हुन्छ जस्तो लाग्छ त। ल भनिदिउँ त गाइज।
फेरि एक रातै भन्छ होला नि त र, फेरि अब एक जङ्गलै भन्छ होला नि त फेरि।
अब पार्ट 2 आउँदैछ गाइज होइन, बिस्तारै हाम्रो भोला दाइको लाइभ कन्टेन्ट पार्ट 2। ओए बल हुन्छ क्या।
के यहाँ त कोही पनि हुँदैन, कोही पनि हुँदैन त।
ढुङ्गा छ क्या, ढुङ्गा खेलिरहेको रहेछ मान्छेहरू। हाय मान्छेहरू जाँदैछ, अझ आउँदैछ पछाडिबाट। हामी चाहिँ यता आउँदैछौँ, जाँदैछौँ, कस्तो आउँदैछौँ भोलि कसम भनेको बोल्नै आउँदैन क्या। यत्रो भइसक्यो भिडियो बनाएर हिँडेको क्या, लास्ट बोल्नै गाह्रो लाग्छ भनेको नि। यो मेन ठाउँ यही हो क्या गाइस, बाटुली पोखरीको चाहिँ मेन ठाउँ यही हो।
मेन ठाउँ भन्ने यस्तो प्रायः मान्छेहरू केटाहरू उकालो चाहिँ बाटो पोखरी उता गएर खास बाटो पोखरी
बाटुली पोखरीको पुच्छर हो क्या त्यो भनेको, यो हो क्या मेन त, मेन चाहिँ यो खास। अघिको अब अहिले जाने बेलामा देखाउने ठाउँहरू पनि देखाउँछु, त्यहाँ पनि मान्छेहरू चाहिँ टन्नै जान्छ, तर मेन बाटुली पोखरीको ठाउँ भनेको चाहिँ यो हो।
यहाँ चाहिँ अब त्यो अरू खाएको हेर्न आउने, अरू खाएको हेर्न आएको है।
हँ,
हेरौँ एकचोटि गएर
त्यस्तो अरू खाएको हेर्न आएर हामी घुम्न आएको नि, उनीहरू आफ्नै तालले आएको, हामी आफ्नै तालले आएको
मिठो मिठो बास्ना आएको, कता कता मिठो पड्का जस्तो गन्ध
होइन, हामी आफ्नै तालले आएको, उनीहरू आफ्नै तालले आएको। हजुर
नेट आउँछ आउँदैन हेर्नु पऱ्यो।
सन्देश। गाइस यहाँको सिन पनि देखाइयो। अब चाहिँ हामी चाहिँ त्यो जानु लाग्यो। दाइलाई त्यहाँ झला अरे, नेट चलेन अरे उसको, त्यही भएर हामी चाहिँ यता जानु लाग्यो। अब
यो छ होला नि डाटा
मेरोमा डाटा छ खान त, किन रहने डाटा चाहिँ?
हेर
इस मेरोबाट डाटा चलाउने बित्तिकै त मोबाइल त तातिहाल्छ नि त्यसरी त।
चार्ज गर्नु गर्न
चार्ज गरेर के त्यो हुने हो र, मोबाइल नतातिने हो र? झन् डबल डबल तातिन्छ झन्। डाटा प्लस चार्ज प्लस अब त्यो माथि झन् त्यो घाममा अनि तातिहाल्छ नि। बाटुली पोखरीको विशेष यही फुल हेर्न आउने हो, अरू केही होइन। आइरह त। बाटुली पोखरीमा घुम्न आउने भनेको त्यही फुल हेर्न आउने हो, त्यो फुलसँगको फोटो खिच्न आउने हो, अरू केही होइन। फुल र ताल, अरू त्यस्तै हो, बेताल हो। चाँद हिलो हिलो रहेछ, टन्नै आउँदो रहेछ राम्रो राम्रो मान्छेहरू। आँखै लाग्यो रे भैतिर, आँखैको निशाना ठ्याक्कै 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 अनुहारतिर। हाम्रो भोला दाइ यहाँ क्यामेराम्यानहरूलाई भेट्दैछ। अब हेर्नु न उतै बिस्तारै जाऊँ हामी, अब निस्क्यौँला नि त, उतै जाउँला नि त त्यसो भए उता। हाम्रो भोला दाइलाई चाहिँ झलायो अरे यहाँनिर। अब भयो त, त्यो लहर लहर हिँडाउँदैछ।
अब उस्तो भएर यहाँ निस्किन्छौँ, अब फेरि अर्को ठाउँमा जाने, अब पुच्छरमा चाहिँ जाने अब।
यो चाहिँ टाउको।
यो टाउकोदेखि ज्यानसम्मको हो यो। यहाँनिर चाहिँ टाउकोदेखि ज्यानसम्मको, अब पुच्छरमा जाने रे। त्यही भएर हिँडाउँदैछ लखर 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 डुल्यो हिँड्यो, काम छैन काम छैन, खोल्ती छाम्दा सुको नि दाम छैन, ए ज्यान जल। ए गाइस, बाटुली ताल देख्न सक्नुहुन्छ। लोकेसन देखाउन पाइनँ। कहाँ धाप्यो धाप्यो। लोकेसन देखाउन पाइनँ किनकि अब भिडियो बनाउँदै आएको होला भनेर फोटो खिच्दै आएर रहेछ। ए भोला दाइले
निस्कौँ है यहाँबाट।
निस्किने मा यत्रो हिँडा हिँडाइमा निस्किदिउँ निस्किदिउँ भनेर भन्दै यार। पैसा बढी भएको भए फेरि टिकट काटेर आउँ न त।
कहाँ यो टिकटले काम लाग्छ।
अँ त्यस्तो रहेछ नि। टिकट काटेर आयो, एक राउन्ड घुमायो, निस्किनु लाग्यो अब भयो त। अब के मजा भिडियो बनाउनु भने नि तपाईँ।
यस्तो छ पब्लिक भएको अलिक बनाउनु मजा लाग्छ।
ए
धेरै घिनलाग्दो मान्छेहरू।
म डाइलेक्ट हेर्दै घिन लाग्दो मान्छेहरू छ। हाम्रो भोला दाइको अनुहार हेर्नु त गाइस कस्तो छ।
गाइस फाइनली यस्तो के भयो भने बाटुली ताल भन्ने खास मेन पोइन्ट यो रहेछ, त्यो मलाई थाहा थिएन। अनि हामी चाहिँ होइन 2 वर्ष अगाडि चाहिँ उतापट्टि पोइन्टमा बस्थ्यो कि यो चाहिँ फर्स्ट पोइन्ट रहेछ। अनि हामी बसेको सेकेन्ड पोइन्ट, त्यो चाहिँ अलिक म तपाईँहरूलाई देखाउँछु।
पुच्छर हो क्या दाइ त्यो पुच्छर।
पुच्छर भने बरु पुच्छरको स्वाद मिठो हुन्छ, टाउकोले खान्छ त नि माछाको टाउको हो कि भन्ने त खै यस्तो मलाई
ल ज्यान पनि छ नि त यहाँ, टाउको टाउको मात्रै हो र, ज्यान स्यान सबै छ नि त।
त्यो डुङ्गा मात्रै भएर तर पुल
पुच्छर पुच्छर हो त्यो, साइड साइडको त्यो पखेटा के, त्यो पखेटा त्यो फ्यात फ्यात।
गाइस बेकारमा पानी किने जस्तो भएर हातमा भारी मात्रै भइरहेछ। धेरै छैन, अब 5 मिनटभित्र अब फेरि भिडियो गर्छु। अलिकति झुकेर मैले फोटो मात्रै खिचिरहेको छु क्या। त्यो मिस्टेक चाहिँ मेरो होइन, त्यो मिस्टेक चाहिँ मेरो। अब यहाँ चाहिँ खास मलाई रमाइलो आएन, किनभने मेन खास मान्छेहरू बाटो पोखरी उता झुकिन्छ नि थाहा भाइ, कहाँ आउँछ कि मेन,
त्यो पुच्छर हो क्या, त्यो पुच्छर हो मेन भनेको ठाउँ भनेको यो।
तर मान्छेहरूलाई थाहा छैन नि त, स्थानीयहरूलाई। त्यो हुन्छ वास्तविक। के जस्तो मान्छेहरूले
हाम्रो भोला दाइको डाइलेक्ट सुन्नु नै भयो होला सबैजनाले होइन।
गाई चाहिँ बाटुली पोखरी नै, बाटुली पोखरी भनेर चाहिँ तपाईँहरू नझुकिनु है। हुन त यो मेन बाटुली पोखरी, तर यहाँ नआउनु, बरु उता बरु उताबाट अगाडि आउने यार।
उता
अन्त
मेन बाटुली पोखरी यो हो के भने
न पुल छ न के छ यार, त्यो त बरु क्रस त गर्नु पाउँछ नि बरु। खास कुरा त्यो नि त
यो क्रस त अनि यहाँनिर पुरै डुङ्गा मात्रै खेल्न आउने हो नि त, डुङ्गाहरू खेल्न आउने मान्छेहरूलाई पो त यहाँनिर नि त्यत्तिकै तर त हिँड्ने मान्छेहरूलाई कामै छैन, त्यही पुच्छरमा गएर बसे नि हुन्छ।
कस्तो खालको भिडियो बनाउनु सोचिरहेको छु।
ल गाइस, अब 25 रुपियाँ टिकट काटेर एक राउन्ड घुम्न हिँड्ने त्यत्तिकै यो के अरे के भन्छ अरे डेवाक गराउन लिएर आएर रहेछ। अब डेवाक गरेर आयो 25 रुपियाँ तिरेर। अब बाहिर निस्किन्छौँ हामी होइन। अब यो बाटुली पोखरीको टाउको र ज्यानसम्म चाहिँ आइयो होइन गाइस। अब हामी पुच्छरमा जान लाग्छौँ। अब पुच्छरमा गएर चाहिँ अब सलिन दाईको अब भिडियो देखिन्छ होइन, भोला दाईको।
तपाईँहरूले चाहिँ अब टाउको राम्रो लाग्यो, पुच्छर राम्रो लाग्यो होइन, त कमेन्ट गरिदिनु होला है।
अब हामी पुच्छर पनि हेर्नु, पुच्छर भएको ठाउँमा पनि जान्छौँ।
मलाई चाहिँ खासै होइन टाउको चाहिँ राम्रो मन परेन, पुच्छर चाहिँ होइन सानैबाट पुच्छर खाने बानी भएर क्या, पुच्छर एकदम बेस्ट हो कि मेरो। तर ठाउँ पनि त्यस्तै खालको छ नि त होइन, त्यो भएर बेकार पानी किने जस्तो हातमा भारी मात्रै भइरहेको छ त्यहाँ। फोकटमा आधी घन्टा पौने घन्टा हिँडे जस हिँडेको नि एउटा फाइदा छ मलाई, किनभने मेरो अलिक भुँडी लागिरहेको छ कि प्रेग्नेन्ट जस्तो।
त्यति त बोक्नु परिहाल्यो नि यार। कति महिनाको रे दाइ?
कति महिनाको अरे?
3-4 महिनाको हुन्छ यार, प्रायः मान्छे।
3-4 महिनाको होइन कि, त्यो 6-7 महिनाको भन्छ, नत्र 3-4 महिनासम्म त देखिँदैन भुँडी नै, होइन त गाइज? 3-4 महिनासम्मको भुँडी देखिन्छ, बच्चा पाउनु लागेको मान्छेको देखिँदैन नि, होइन?
सामान देखिँदैन।
ओ पुरै यार, स्कुटी त ऊ पुरै कोप्चा उयो हटाउनु त।
हटाउनु पर्यो।
गाइज, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
हेलो गाइज, अहिले हामी चाहिँ बाटुली पोखरीबाट निस्किँदैछौँ, किनकि यो ठाउँ चाहिँ मलाई मन परेन कि, किनभने ठाउँ चाहिँ ठुलो हो, तर कसम है होइन, जनताहरू पनि छ। अलि तपाईँहरू म उता पुच्छरबाट देखाउँदैछु है। ल अहिले चाहिँ हामी बाटुली पोखरीबाट यो यसलाई मेन टाउको भन्दो रहेछ। तपाईँहरूलाई चाहिँ म पुच्छर पनि देखाउँछु होइन। त्यो पुच्छर ठाउँ भने यस्तो बेस्ट हो क्या कसम है। त्यहाँ गएर बरु गएर भिडियो सिडियो बनाइन्छ होइन, नाचिन्छ, टिकटक भिडियोहरू बनाइन्छ। सबैजना बिस्तारै हेरेर गर्नु होला। हस् त, धन्यवाद।